जित्छु सोचे जित्छ। हाम्रो जिन्दगीलाई हामी के गर्ने भन्ने कुरो, जित्छु सोचे जित्छ, हार्छु सोचे हार्छ, पास हुन्छु भने पास हुन्छ, फेल हुन्छु भने फेल हुन्छ, जस्तो सोच हो। त्यसैले जित्छु सोचे जित्छ, हार्छु सोचे हार्छ। चिन्न सके जडीबुटी नत्र भने झार छ। प्रकृतिमा सर्वोत्तम मानिस जाति, उत्साह उमङ्ग र उत्साह उमङ्ग र खुसी उपहार छ। नमस्कार। सिपालु सिपैले बाँच्छ, इच्छा भएपछि सुनमाथि सुगन्ध हुन्छ। सिपसँगै शिक्षा भएपछि, सिपसँगै शिक्षा भएपछि। नमस्कार भाइ बहिनीहरू, र सर पनि उतातिर बस्नुभएको छ। ठिक छ, हामी आज यो एसईको नजिक आइपुगेको हुँदाखेरि त्योसँग सम्बन्धित मात्रै कुरा गर्छु, म धेरै कुरा गर्दैन किनभने समय एकदमै महत्त्वपूर्ण छ। त्यसैले यहाँ एउटा मुक्तक, त्यो के छ, मुक्तकीय हिसाबले भन्छु। त्यो भनेको हरेकका मस्तिष्क भनेको शिर भनेको एउटै छ। त्यसैले हामी तिल र तोरीमा त तेल हुन्छ भने हामीसँग त अथाह शक्ति छ, क्षमता छ। यति भने देखिँदैन तिल र तोरीमा तेल हुन्छ, देखिँदैन तिल र तोरीमा तेल हुन्छ। एउटै गुरुले एउटै कक्षामा समान रूपमा पढाउनुहुन्छ। अचम्म अचम्म एउटा फर्स्ट अर्को फेल हुन्छ। यहाँ दोषारोपणको खेल हुन्छ। शिक्षकले विद्यार्थीलाई पढेन, विद्यार्थीले फेरि शिक्षकले राम्रो पढाएन, त्यसपछि शिक्षकलाई फेरि अभिभावकले राम्रोसँग पढाउनु भएन सरले, फेरि शिक्षकलाई, एक अर्कोमा दोषारोपणको खेल हुन्छ। याद गर्नुहोस्, याद गर्नुहोस्, याद गर्नुहोस्, विद्यार्थी त्यस बेला सफल हुन्छ जस बेला शिक्षक, विद्यार्थी र अभिभावकको त्रिपक्षीय मेल हुन्छ, त्रिपक्षीय मेल हुन्छ, त्रिपक्षीय मेल हुन्छ। त्यसैले यो तीन पक्षको मेल भयो भने मात्रै हामी सफल हुन्छौँ। यसरी यो शिक्षामा पनि मेलको खेल हुन्छ। त्यसैले यो तीन पक्षको मेल भयो भने मात्रै हामी सफल हुन्छौँ। यसरी यो शिक्षामा पनि मेलको खेल हुन्छ। यति भने त्यसैले अहिले एसईको नजिक भएको हुँदा आज म धेरै कुरा नगरेर यसै गरी फेरि अर्को कुरा के हुन्छ भने त्रिपक्षीय मेलमा अर्को के हुन्छ भने तपाईहरूको यो पहिलो कुरा स्वास्थ्यसँग सम्बन्धित, पहिलो कुरा हाम्रो मस्तिष्कमा अक्सिजनको मात्रा छैन भने, हामीसँग मोबाइल छ, त्यो मोबाइलमा चार्ज भएन भने त्यसले कुरा गर्दैन, चित्र विचित्र केही देखिँदैन। हो त्यसै गरी हाम्रो मस्तिष्कमा पनि सबकन्सियस, कन्सियस अथवा चेतन अवचेतन मनले त्यो पढाएको कुरा, बुझाएको कुरा, भनेको कुरा हामीले बुझ्न सक्दैनौँ। त्यसपछि परीक्षाको बेलामा पर इच्छा, अर्कोले सोध्ने इच्छा हो, त्यसको उत्तर हामीलाई कठिन हुन्छ। त्यसैले यहाँ फेरि अर्को हामीलाई कठिन के बनाइएको छ भने आइरन गेट भनेर भनियो। आइरन गेट होइन, त्यो मैले 2070 सालमै लेखिसकेको हो, पत्र पत्रिकामा भनिसकेको हो। त्यो भनेको welcome gate हो अथवा स्वागतद्वार हो। हामी 10लाई पार गरेर स्वागतद्वारबाट फेरि 11मा जान्छौँ अथवा आइएमा जान्थ्यौँ। हिजो एसएलसी हुँदा अहिले एसइइ भयो। त्यसले गर्दाखेरि यो परीक्षामा यसरी जाउँला। त्यसैले पहिलो कुरा लामो सास लिँदा बिहान कम्तीमा 15 पटक 20 पटक लियौँ भने यसले हाम्रो के गर्छ, मस्तिष्कलाई चार्ज गरिदिन्छ, अक्सिजन चार्ज हुन्छ। त्यसपछि पढाएको कुरा यहाँ आएर बुझिन्छ। सरले बराबर पढाउनुहुन्छ, कानमा त फरक फरक त व्हिस्पर अथवा सल्लाह त गर्नुहुन्न। त्यो कारणले 1 नम्बरमा अक्सिजन, 2 नम्बरमा शरीरमा पानीको मात्रा छ कि छैन ठिक। पानीको मात्रा कम छ भने पनि फेरि त्यसमा नुनको मात्रा रगतमा बढ्न सक्छ। त्यसै पढाएको कुरा पनि बुझिँदैन। घटना दुर्घटनाहरू ठुल्ठुला हुन्छन्, यिनी साझामा हुन्छन्। किन हुन्छन् त भन्दा दिनभरिको पसिनाले शरीरमा पानीको मात्रा रगतमा कम र नुनको मात्रा बढी हुन सक्छ। त्यसले गर्दा तनाव गराइदिन। हेर्नुहोस् त, पढ्नमा पनि त्यो काम लाग्छ। त्यसैले एसएलसीदेखि पिएचडीसम्मका सबै मेरो क्लासमा सँगै बस्दिन सक्नुहुन्छ। यस्तो खालको यो शिक्षा छ। त्यसैले दोस्रो नम्बरमा पानी, तेस्रो नम्बरमा खाना।
भोजन यदि सन्तुलित भयो भने त्यो ब्यालेन्स डाइट भनेर भनिन्छ। त्यसले हामीलाई सन्तुलित भनेको हामी सिसी र पोका जसले दिन्छ धोका, त्यसपछि पैसाभरि डाक्टरले लैजान्छ, हाम्रा आफन्तलाई बनाउँछ यो सिसी र पोकाले बोका। त्यसले गर्दाखेरि यस्तो नबनाओस् भनेर घरमा पाकेका सागपात, हरिया फलफुल, मेवा आदि इत्यादि यहाँका चिजहरू खाइदियौँ भने भाइ बहिनीहरू हामी स्वस्थ हुन्छौँ। परीक्षाको बेलामा हामी चाउचाउ आदि इत्यादि बिस्कुट केही केही खायौँ, पिरो खायौँ, यताउता गऱ्यौँ भने कर्र पेट खायो भने लेख्ने बेलामा पेट छाम्ने कि दिमाग छाम्ने? त्यसले गर्दाखेरि हामी त्यो भोजन पनि यस्तो होस्। तिनवटा कुरा भने, पहिलो अक्सिजन, लामो सासले लङ्स भर्नु होला अथवा फोक्सोलाई भर्नु होला बिहान। दोस्रो नम्बरमा पानीको मात्रा ठिक 2 लिटरदेखि 5 लिटर, त्यो 24 घन्टाभित्र शरीरभित्र जानुपर्छ। शरीर हेरेर भाइ बहिनीहरूलाई 2 लिटरदेखि 2.5 लिटर अथवा 3 लिटरसम्म भए पुग्छ तपाईँहरूको शरीरको हिसाबले भित्र बसेर पढ्दाखेरि। त्यसले गर्दाखेरि र कोठा पनि अक्सिजनयुक्त कोठा हुनुपर्छ त्यो पढ्ने बेलामा, किनभने साउरोमा बस्ने यताउता भित्र बसिरहँदा अक्सिजन नपुग्न सक्छ। बन्द एकदम टाइट, अहिले त सिसाले उज्यालो त छ तर सिसाबाट त अक्सिजन त हावा त आउँदैन नि त। त्यसले गर्दाखेरि त्यो ख्याल गरिदिनु होला। यो तीन कुरा। त्यसै चौथो नम्बरमा भोलि परीक्षा हो भन्नुहोस्, जुन विषय पढिरहनु भएको छ त्यसलाई पुरा गर्नुहोस्, त्यसरी पढ्नु होला। एकछिन एउटा हेऱ्यो, त्यसपछि फेरि अर्को हेऱ्यो, त्यो नगरिदिनु होला। चौथो नम्बरमा म पास हुन्छु, पास हुन्छु, पास हुन्छु भन्ने सोच्नुभयो भने त्यो पास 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 हाम्रो मस्तिष्कले पनि त्यही खालको रस ग्रन्थि रिलिज गर्छ। मैले अहिले समय छैन, नत्र एउटा कागती देखाएर त्यसलाई काट्दाखेरि तपाईँहरूले हातमा मिनरल वाटर बन्द गरेको बजारबाट किनेर ल्याउनुहोस्, जसले पूर्ण विश्वास गर्छ। 15 मिनटको मेडिटेसनमा त्यो मिनरल वाटर तपाईँले आफै खोलेर खाँदा पनि त्यो पानीमा अमिलोपन पाउनुहुन्छ। त्यसैले यो सोच हो, त्यही हुन्छ। त्यसैले कागती काटेर टर्र काटेर सर्र जिब्रोमा खसाइदिएँ भन्ने हो भने अहिले पनि र्याल आउन सक्छ। तपाईँहरूले हेरिरहनु भएको छ। त्यसैले यो सोच हो, म पास हुन्छु, पास हुन्छु, म सफल हुन्छु भन्नुहोला, सफल होइन्छ। अब यी कुराहरूको सँगसँगै अब लास्टमा अर्को एउटा हामीले गर्ने गल्ती के छ भने, परीक्षा दिएर आयो, बाहिर निस्किएपछि ए तैँले यति नम्बरको प्रश्नको उत्तर के लेखिस् अथवा यसको के लेखिस् भनेर एक अर्का साथीमा हामी कुराकानी गर्छौँ, अथवा सरले घरमा बाबाले मम्मीले जसले जानेको छ के के उत्तर के लेखिस् भनेर भन्नुभयो भने हामीले भन्दै जान्छौँ। त्यो भन्ने बेलामा सही उत्तर लेखेको छु भनेर खुसी भएर निस्किएको छ, यो त गलत गरिछस् भन्दा बित्तिकै त्यसले तनाव बनाइदिन्छ। प्लिज म एउटा महत्त्वपूर्ण तपाईहरुलाई नमस्कार गरेर यो गुरु अथवा जसले सिकाउँछ र विद्यार्थीहरूले कसैले पनि त्यो पेपर परीक्षा सकियो भने चट्ट पठाउनुहोस्, गोजामा राख्नुहोस्, घर ल्याएर राख्नुहोस्। परीक्षा सकिएको एक दिन आराम गर्नुहोस् र दोस्रो दिनबाट बल्ल के गरे भनेर हेर्नुहोस्, नत्र तपाईँलाई त्यो पछाडितिर फर्काइदिन्छ, ब्याक गियरमा लग्छ। त्यसैले यो ब्याक गियरमा त्यो गरिसकेको पेपर हेर्दै नहेर्नुहोस्, किनभने त्यो अर्को वर्ष त तपाईँ फेल भएपछि मात्रै त्यही परीक्षा दिने हो। अर्को क्लासमा जानुहुन्छ भने त्यो तल्लो स्टेपलाई नहेर्नु होला। यो एउटा यति भने र यति भनिसकेपछि फेरि अर्को तपाईँहरूलाई एउटा रमाइलो मुक्तक के दिन्छु भने यो हरेक कुरालाई नजिक सोच्नु होला। गुलाब हेर्नुहोस्, तल बुझिएन भने त तल काँडा हुन्छ नि त। त्यसैले जिन्दगीलाई नजिक बनाउनुहोस्, माया गर्नुहोस्, शिक्षालाई माया गर्नुहोस्, अक्षरहरूलाई माया गर्नुहोस्। नजिक सोचे ती अक्षरहरू, ती प्रश्नहरू आफन्त हुन्छ, नजिक हुन्छ। टाढा सम्झे टाढा हुन्छ। जिन्दगीलाई गुलाबी बनाइदिनुहोस्, गुलाब रोपिदिनुहोस् जिन्दगीमा। रङ्ग आफै पेन्ट गर्नु पर्दैन, रङ्ग आफै गाढा हुन्छ, रङ्ग आफै गाढा हुन्छ, रङ्ग आफै गाढा हुन्छ। त्यसैले हामी सरल सोच्नु होला। हेर्नु त, ठोस हुन्छ हिउँ, अर्को एउटा छ हिउँ अथवा बरफ ठोस हुन्छ, तापको स्पर्शले तरल हुन्छ। हिउँ ठोस हुन्छ, बरफ ठोस हुन्छ, तापको स्पर्शले तरल हुन्छ। त्यस्तै गरी गुरुको स्पर्शमा रहनुभयो भने, नजिक रहनुभयो भने बुझ्नुहुन्छ। त्यसैले हरेक कठिन प्रश्न सरल हुन्छ, हरेक कठिन प्रश्न सरल हुन्छ। जब सोचेका प्रश्न, सोधेका प्रश्नहरूको सही उत्तर सबै दिनुहुन्छ, त्यसपछि तपाईको जिन्दगी सफल हुन्छ, तपाईको जिन्दगी सफल हुन्छ। सबैलाई यो एसइइ लगायतका सबै परीक्षाहरूमा तपाईहरू सफल हुनुहोस् भन्ने सफलताको शुभकामना, सफलताको शुभकामना। यति भन्दै हामी बनाउन जानौँ। त्यसैले यदि सम्हाल्न सकिएन भने त जति जे पाए पनि जीवनमा केही छैन। सम्हाल्न सकिएन भने जितेर पनि हार हुन्छ। हामी सफल भएर पास भएर पीएचडी गरे पनि केही पाएनौँ भने केही छैन। त्यसैले सम्हाल्न सकिएन भने जितेर पनि हार हुन्छ। बनाउन र बजाउन जान्ने हो भने खियाले खाने फलामको टुक्रा पनि सुमधुर गीत दिने सारङ्गी र गिटारको तार हुन्छ, सारङ्गी र गिटारको तार हुन्छ। च्वास्स च्वास्स घोच्छ नि त नीलकाटा, चिटिक चिटिक काटेर मिलाएको छ भने त्यो आकर्षक बार हुन्छ, आकर्षक बार हुन्छ। त्यसैले हरेकलाई यो शिक्षा भनेको यो ज्ञानको साँचो हो, चाबी हो, हरेक समस्याका ढोका खोल्न सक्ने यो शिक्षा जीवनभरिको लागि तपाईलाई उपहार हुन्छ, जीवनभरिको लागि तपाईलाई उपहार हुन्छ। यति भन्छु। मेरो मित्र कमलमणि देवकोटाजीले यो महत्त्वपूर्ण कुरालाई रेकर्ड गरेर यसलाई प्राविधिक रूपमा के के व्यवस्थापन गरेर मिलाउनुहुन्छ त्यो उहाँलाई धन्यवाद दिँदै म अहिले धन पैसो लाग्दैन केही मिठो बोल्दाखेरि, धन पैसो लाग्दैन केही मिठो बोल्दाखेरि आजको पढाइ सम्बन्धी कुरा यहीँ बिट मार्छु। भेटौँला फेरि फेरि, भेटौँला फेरि फेरि। सबैलाई नमस्कार, धन्यवाद।